श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री रुक्मिणी वल्लभो विजयते रामः। न गुरोरधिकं तत्त्वं न गुरोरधिकं तपः न गुरोरधिकं यज्ञं न गुरोरधिकं जपः। ज्ञानमूलं गुरोर्मूर्ति पूजामूलं गुरुपदः मन्त्रमूलं गुरोर्वाक्य मोक्षमूलं गुरु कृपा। परमानन्द परमानन्द सुखमय श्री हरिका मङ्गल्यमय कथा रसमृत रसास्वादन गर्दै आनन्दमा परिभ्रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरूलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गलः वासुदेवाय शान्ताय यदुनां पतये नमः। समादरणीय भक्तवृन्दहरू, सर्वदा झैँ भगवानका मङ्गल्यमय अमृतहरू यहाँहरूका लागि प्रस्तुत भइरहेको छ। राजर्षि परीक्षितले जिज्ञासा गर्नुभयो, हे शुक, भगवान वास्तवमा विजय तीत राम सम्पूर्ण प्राणी मात्रका विजय नै परमात्माको शरण प्राप्त गर्नु हो।
अशोच अनन्य शोचस्त्यम प्रज्ञवादं सवासते गतासु न गतासुं स नानुशोचन्ति पण्डिता। भगवानले आज्ञा भएको छ, विद्वान जनहरूले धेरै प्रकारका विचारहरूलाई सोचिरहनु पर्ने आवश्यक छैन। अनन्य चिन्तन केवल परमात्माको गर्नु, सत्य, आनन्द र सुखमय भगवान परमात्मालाई जान्नका साथमा तर्क वितर्क गरिरहन जरुरत छैन, न कि पाण्डित्य बनेर अनन्य प्रकारका विषयमा परिभ्रमण गरिरहनु पर्ने, खण्डन मण्डन गर्नुपर्ने यस्तो प्रकारको विषय बन्दैन। भगवानले आज्ञा भएको छ। भगवान त्यही भगवान परब्रह्म परमात्माका माङ्गल्यमय अमृतहरू निसङ्कोच हजुरले मलाई बताइबक्सेको छ। हे व्यासदेव नन्दन शुक, हजुरका मुखा कमलबाट सुनिएका भगवानका श्री गुणानुवादबाट मेरो अन्धकार विषय नष्ट भइरहेको छ। मेरो सारा प्रकारका कर्म ग्रन्थीहरू छुटिरहेका छन्। विषयबाट मन एकत्रित भएर भगवान परमात्माका चरण युगलमा लागिरहेको छ। त्यस्ता दिव्य भगवानका अमृत आस्वादन गराइदिनु हुने व्यासदेव नन्दन शुक, हजुरलाई म बारम्बार वन्दन गर्दछु। राजर्षि परीक्षित प्रति प्रसन्न हुनुभएका अवधूत शुकले आज्ञा भो, हे राजन, वास्तवमा त्यो भगवान परमात्मा सम्पूर्ण जीव मात्र होइन, सम्पूर्ण चराचर जगत विश्व ब्रह्माण्डका सृष्टिकर्ता हुनुहुन्छ, पालनकर्ता हुनुहुन्छ, संहारकर्ता हुनुहुन्छ, जसलाई हामी ब्रह्मा विष्णु महेश देवहरू भनेर पूजा गर्दछौँ नि, त्यो भगवान वास्तवमा केवल सच्चिदानन्द आनन्दघन सो कृष्ण नै हो। यसैले साधारण विचार गरेर भगवानका दिव्यता र लीला र समाधुरीहरूमा धुलो छर्किने काम गर्न जरुरत छैन, किनकि मिथ्या तर्क गर्ने जीवहरू गर्जन गरेर कराइरहेका हुन्छन्। बोलक्कड हुँदैमा भगवानका मङ्गल्यमय गुणानुवाद जानेको नहुन पनि सक्छ। त्यसो हुनाले जति विद्वान महामनीषीहरू हुनुभयो, उहाँहरू के गर्नुहुन्छ भन्दा धेरै ज्ञानले ओतप्रोत भएको हुनाले समुद्र झैँ शान्त भएर बस्नुहुन्छ। प्रशान्त मनसम मोहनम सुखीनम श्याम उत्तम उत्तम कल्प भगवान परमात्माको चरण कमलको ध्यान गर्नका साथमा बाहिरका वृत्तिहरू आफै हराउँदै जाँदछन्। उत्तम स्वरूप भगवानमा नै जीव प्राप्त हुन्छ। त्यसो हुनाले सर्वदा प्रसन्न भएर त्यो भगवानको शरणको आश्रय ग्रहण गर्नु मङ्गलकारी हुन्छ। राजन, धुमधामसँगले द्वारावती द्वारिकापुरीमा रुक्मिणीको विवाह भएको छ। रुक्मिणी वल्लभ भगवानको उत्सव मङ्गल महोत्सव भएको छ। किनकि आफ्नै घरका जनहरू त्यो परमात्माको दिव्यतालाई नष्ट गर्न चाहन्थे। भगवानले यहाँ सङ्केत गरिबक्सेको छ, जीव मात्रलाई ऐश्वर्य प्रदान गराउनुहुन्छ। सारा प्रकारका सम्पदाले युक्त भएका हुन्छन्। राजा, बादशाह, योगी, सन्त, महामुनिन्द्र, धनाढ्य, गरिब जस्ता पनि जनहरू देखिन्छन्। तर मतका कारणले फेरि तलतिर झर्दछ। अहङ्कारका कारणले अथवा अहङ्कार विमूढात्मा मिथ्याचार शौच्यते, अहङ्कारका कारणले म माथि गएँ भन्ने ठानेर ठुला स्वरले कराउँदै अगाडि बढ्दछन्, जसरी रुक्मी कराउँदै गयो। यस्तै गरेर भगवानका भक्तहरूलाई पनि यो ठुलो प्रकारको विघ्नहरू जगतले दिइरहेको हुन्छ, घरैले दिइरहेको हुन्छ, आफ्नो स्वजनहरूले दिइरहेका हुन्छन्। म घण्ट बजाउँ, शङ्ख बजाउँ, आरती गरौँ, मङ्गल गरौँ, श्रीमन नारायण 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 भजमन नारायण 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 सत्यनारायण नारायण नारायण भजमन नारायण नारायण नारायण। अथवा नारायण भगवान परमात्माको चरण आश्रय ग्रहण गरिरहनु भएको हुन्छ। योगी सन्त महामुनिन्द्र भक्तवृन्दहरू ती जनहरूका लागि आफ्ना स्वजनहरू नै दुष्ट बनिरहेका हुन्छन्। राजन, जस्तो प्रकारद्वारा टाढाको शब्द हेरिरहन जरुरत छैन। महाभारतको युद्ध हेर्नुहोस्, अर्को जन परको जन दुष्ट हो त? होइन नि, सब स्वजनहरू नै दुष्ट हुन्। अहङ्कारका कारणले, विद्याका कारणले, सौन्दर्यलाई प्राप्त भएका कारणले, पुत्र सुख सौभाग्य आदि सम्पदाहरूको सुखले मै भगवान हुँ, यो जगतको साम्राज्यको मालिक म हुँ भन्ने भावना पैदा हुन्छ। यसैले त धृतराष्ट्रजीलाई यति धेरै अहङ्कार आयो। अन्त्यमा महायुद्ध नै सुरु भयो। तर विचार गर्न जरुरत छ राजन, भक्तका पछाडि भगवान हुन्छ, सम्पदाका पछाडि जगत हुन्छ। जहाँ सम्पदा हुन्छ त्यहाँ जगत छ, किनकि सम्पदाले आफू पनि त्यो सम्पदा लडेबाट पाइन्छ नि त, प्राप्त गर्न सकिन्छ। तर भक्तसँग केही पनि हुँदैन, उसको साथमा भगवान हुनुहुन्छ। त्यसो हुनाले सर्वदा हामीले भगवानलाई रोज्नु पर्दछ राजन, किनकि भगवान भनेको सम्पदाको पनि मालिक हो। त्यो भगवान भनेको सारा जीव मात्रको अन्तरात्मा रूप परमात्मा हो र त्यो भगवान नै वासुदेव सर्वम हो। जीव मात्रका एउटा मात्र इष्ट मित्र हुनुहुन्छ, ती हुन् वासुदेव। मनको भ्रान्तिका कारणले जीव अनन्य बाटोतिर लाग्दैछन् राजन, तर जरुरत छैन। मनको भ्रान्ति छुटेर ब्रह्म विलय जल्दी मलाई होस्, मेरो भ्रान्ति छुटोस् लया स्थिति रहोस्, सच्चित सनातन महाकृपा दृष्टि रहोस्, मलाई भगवान इच्छा छ यही मनमा। कसलाई त? हे नाथ नाथ मम नाथ जडन्दलाई मिलोस् पय भवसागर घर तर्नलाई। बाटो कस्तो हुन्छ? रस्ताको हुन्छ सजिलो सो बताई पाऊ, को छन् दयालु प्रभु झैँ र कता म जाउँ। हे भक्तवत्सल प्रभु करुणा निधान, यस्ता अनन्त प्रभुको गर्छु म प्रणाम। राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, गोविन्द राधे भज गोपाल राधे, राधे राधे गोविन्द गोपाल राधे। राजन, भक्तका पछाडि सर्वदा भगवान राज गरिबक्सेको हुन्छ, गोठालो गर्नुहुनु भएको हुन्छ। त्यसैले एउटा भक्त छ, हजारौं जगतका जीवहरू प्राणीहरू उसका पछाडि लागिरहेका छन्। कारण किन? कि उसले केवल भगवानको भजन गर्दछ, केवल भगवानलाई आफ्नो मान्छ, जगतलाई मिथ्या मान्छ। त्यसैले जगतको मिथ्या भाषणमा ऊ लाग्दा पनि लाग्दैन। त्यस्तो जनको कल्याण कसले गर्छ त भन्दा भगवान वासुदेव। उसको इष्ट मित्र बन्धु बान्धव स्वजन भनेको नै नारायण परमात्मा हुनुहुन्छ। त्यसो हुनाले रुक्मिणी वल्लभो विजयते त रामः, रुक्मिणी वल्लभ द्वारिकाधीश प्रभुबाट आफ्नो भक्तको आवाज सुनिबक्स्यो। उसले कहिले कहिले आवाज सुनेको छैन त राजन, जहिले पनि उसले भक्तको आवाज सुनिरहेको हुन्छ। त्यसैले भगवानले आज्ञा भएको छ, अहम भक्त पराधीनो। व्रजङ्गनाहरू घरमा बसेर भगवानलाई पुकार गर्दथे राजन। घरमा बसेर आफ्ना काम नित्य नैमित्तिकै कामहरू गरिरहेका छन्, घरमा गोचरण लीला गरिरहेका छन्, आफ्ना जनहरूको खुसीका लागि कार्यहरू गरिरहेका छन्, जति पनि घर गृहस्थीमा काम हुन्छ सो काम गरिरहेका छन्, अनि गुहामा गएका छैनन्। तर अन्तःकरणमा जति काम गर्दछन्, जति बेर पनि जुन कार्यहरूमा पनि उहाँहरू लाग्नु भएको हुन्छ, केवल गोविन्दको नाम भज्नुहुन्छ। बारम्बार भगवान नारायणको नाम, भगवान कृष्ण भुजराजको नाम उच्चारण गर्नुहुन्छ। त्यसो गर्दा गर्दै उनीहरूले परोक्ष अपरोक्ष बाहिर टाढा नजिक जताततै छरपस्टिएको भगवान नारायण परमात्मा श्री कृष्णचन्द्रदेव प्रभुलाई देख्छ। त्यसैले उनीहरू भाव विहलमा हुन्छन्। कहिले कहिले त जे काम गर्छन् त्यसलाई कृष्णमै देख्छन् उनीहरूले। भाव भक्तिको पहेँडो ही न्यारो हमको अङ्ग मिलाजा, अथवा भाव भक्तिको पराकाष्ठ अवस्थामा राजन केवल भक्तले भगवान मात्रै देख्छ, भगवानले भक्तलाई मात्रै देख्छ। यस्तै प्रकारद्वारा रुक्मिणी वल्लभ कृष्णले रुक्मिणीलाई देख्नुभयो। रुक्मिणीले केवल भुवन सुन्दर श्रीमताम दे, त्यो भगवानका मङ्गल गुणहरू मात्रै देख्नुभयो, सुन्दरता मात्रै देख्नुभयो, अनि नराम्रो भन्ने केही पनि देख्नु भएन। किनकि त्यो त आफैमा आफै सुन्दर हो नि त, आफैमा आफै आनन्दमय हो नि त राजन। जीव हो नाशवान, शरीर हो नाशवान, मनको विकार हो नाशवान, आत्माको विकारै छैन, त्यसले नाश हुनै पर्दैन। त्यसलाई त अप्रमेय आनन्द स्वरूप रुक्मिणी वल्लभो विजयते त राम भनिन्छ, त्यसलाई त आत्मा भनिन्छ, परमात्मा भनिन्छ, अद्वैत ब्रह्म भनिन्छ, कृष्ण भनिन्छ, राम भनिन्छ, बुद्ध भनिन्छ। नाम किनकि त्यसले रूप धारण गरेर आएर लीला गरेको हुनाले रूप भएको हो नि त। अवतार ग्रहण गरिबक्सेको भगवानले जीव मात्रको परम कल्याणका लागि ए हावामा उड्दा जान्न सकेनन् भन्ने भावनाले रूप धारण गरेर आउनुभएको। अनि त्यो रूप चाहिँ हामीले जान्यौँ, हंस रूपमा, हावा रूपमा, आत्मा रूपमा, वायु रूपमा ऊ बसेको हामीले देख्न सकेनौँ। कतिजनाले वायुको उपासना गरिरहनु भएको हुन्छ, वायुमा देवताहरू घुमिरहनु भएको हुनुहुन्छ, 49 मरुदगणहरू हावामा घुमिरहेका छन्, हाम्रा पितृहरू भए देवहरू भए हावामा घुमिरहनु भएको हुन्छ, बेरे लगाएर हामी देख्दैनौँ। किन भन्दाखेरिमा हाम्रो देख्ने आँखै छैन। देख्ने केलाई देख्ने त भन्दाखेरिमा केही पनि नदेख्ने, आफू को पछाडि घिचुकमा कसैले तरवारले हान्न लागेको छ भने त्यो पनि नदेख्ने, जुम्रो हिँडेको पनि नदेख्ने। अब के गर्ने, कहाँ चाहिँ देख्न हिँड्ने होला हामी? भगवान्ले आज्ञा हुन्छ। त्यसैले आफैले आफैलाई पढ पहिले, बोल्नुभन्दा पहिले, विचार गर्नुभन्दा पहिले, मिथ्या तर्क गर्नुभन्दा पहिले आफैले आफैलाई प्रश्न गर्नुहोस्, आफैले आफैलाई बोधन गर्नुहोस्। रुक्मिणी महारानीले आफैले आफैलाई पढ्नु भएको छ, किनकि उहाँले त्यो सुन्दरभन्दा अर्को सुन्दरै देख्नु भएको छैन। मृदङ्गनाले आफैले पढेका छन्, आफैले आफैलाई पढाएका छन्, जसका कारणले भगवान सच्चिदानन्द आनन्द गण ब्रजराजभन्दा अर्को केही पनि देखेन। यज्ञ पत्नीहरूले त्यो भगवान परमात्माको लाई पढे, उसैलाई मात्र जानेको हुनाले यज्ञ पुरुषहरू जो बारम्बार प्रकारद्वारा स्वाहा स्वधामा लागेका थिए, कठोर मन्त्रहरूको उपासना गरेर हवन आदि गरिरहनु भएको थियो, तर उहाँहरूको मनमा भगवानको भाव, भगवान आउँछ दर्शन दिन्छ भन्ने भाव कम थियो। कठोर भाव कर्मकाण्डमा हुन्छ। तर साह्रै विगलित भएका सेवक दासी यज्ञ पत्नीहरू भावको दशामा थिए राजन। त्यो भावको दशामा भएको हुनाले नै भगवान उनीहरूको हातबाट भोजन ग्रहण गर्नका लागि त्यो वनमा सवारी भइबक्स्यो। उनीहरूलाई कृपा गर्नका लागि भगवानले छाक भोग ग्रहण गरिबक्स्यो। त्यसैले हामी 56 भोग 84 व्यञ्जन भगवानलाई भोग लगाउँदछौँ नि, किनकि हाम्रो श्रद्धा सुमन अर्पण गरेको। हामीले सर्वदा भगवानलाई जे जे भोजन गर्दछौँ त्यो भोजन प्रभुका लागि पनि हामीले निवेदन गरेको। यज्ञ पत्नीहरूले पनि यस्तो प्रकारद्वारा भोजन भोग लगाए। भगवानले सबैको रति इच्छा परिपूर्ण गरिदिनु भयो, जन्म जन्मान्तरको दुःखलाई नाश गरिदिनु भयो। पछि यज्ञ पुरुषहरूलाई थाहा भयो, ओहो हामीले यत्रो यज्ञ यागहरू गऱ्यौँ तैपनि त्यो परमात्मालाई चिन्न सकेनौँ। तर पढ्दै नपढेका हाम्रा भोजनालयमा व्यस्त रहेका पत्नीहरूले भने त्यो परमात्मालाई आज पाउन सके, उनीहरूको कृपा पाउन सके। अन्तिममा उनीहरूले भगवानको होइन आफ्ना पत्नीहरूको पाउ ढोगेका छन्। कारण किन भन्दा भगवानले अनुग्रह गरिबक्स्यो नि त। त्यसैले अहङ्कारका कारणले कर्मकाण्डको चुरो अवस्थामा हामी प्रवेश गरेर कहिले कहिले अहङ्कार बढ्न गयो भने पाइएको मूल वस्तु पनि गुमेर अन्तै जान सक्छ। यसैले भक्ति सूत्रोपनद्ध अथवा भक्ति सूत्र सबैभन्दा माथि छ। भक्ति सूत्रको परम पराकाष्ठ अवस्थामा एउटै भगवान परमात्माको दर्शन हुने गर्दछ। त्यो परमात्मा नै आफ्नो हुने गर्दछ र त्यसको बिचको शब्दमा कुनै प्रकारको लेनदेनको साइनो हुँदैन। भगवानलाई भक्तलाई के के भगवानले दिबक्सिन्छ उसलाई त्यो मतलब हुँदैन। भक्तले भगवानका लागि के के गर्दैछ त्यो भक्तलाई यति गयो भन्ने दुःख पनि छैन। यसमा हुन्छ प्रेम, यसमा हुन्छ आनन्द, यस्तो विषयमा हुन्छ भक्ति। त्यसैले रुक्मिणी वल्लभ द्वारिकाधीश प्रभुबाट रुक्मीलाई सङ्केत गर्दै आज्ञा भएको छ, हे रुक्मी, राजा भएर शिशुपाल दन्तवक्त्र यी ठुला ठुला राजकन्याहरूलाई छोडेर तिम्री बहिनीले मलाई वरण गरेकी छन्। कारण किनकि संसारबाट यदि उठ्नु छ भने संसारको धन खोज्ने होइन, त्योभन्दा पनि ठुलो धनी वासुदेव सर्वम परमात्मालाई खोज्ने हो। उनले प्राप्त गर्न सकिन्, यसैले म कहाँ आइन्। तिमीलाई घमण्ड लाग्यो, दुःख लाग्यो, अप्ठ्यारो लाग्यो, असजिलो लाग्यो, इज्जत गयो तिम्रो, राजसिक ठाँटको सेवा भङ्ग भयो भन्ने भावना आउँछ भने कुन दिन चाहिँ सुरक्षित छौ तिमी? कहिल्यै पनि सुरक्षा छैन। किन भन्दाखेरिमा तिम्रो आत्मामा पनि वासुदेवै छ। सारा जीव मात्रका हृदयमा त्यो वासुदेव परमात्मा नै राज गर्दछ। त्यो भनेको म हुँ। एको ब्रह्म द्वितीय नास्ति। त्यति गर्दा पनि लडाइँ गर्न आएको भएर भगवानले मान मर्दन गर्नुभएको छ। तबसम्म भगवानका सुरक्षा निकायद्वारा सम्पूर्ण करोड रुक्मीका सेनाहरूमाथि विजय प्राप्त गरिसक्नुभयो। किनकि भगवानको देखाइबाट, अनुग्रहबाट राजन सम्पूर्ण जीव मात्रको कल्याण भइहाल्दछ। ऊ क्रोध गरेर आँखी भुइँ मात्रै टडक्क टडक्क कर्काउने बित्तिकै, हल्लाउने बित्तिकै, रिसाउने बित्तिकै, क्रोध हुने बित्तिकै यो संसार महाप्रलय हुन्छ। त्यसैले सर्वदा त्यो परमात्माको चरण अनुसरण गर्नु परम आवश्यक छ। रुक्मीको बुद्धि एवं कुन्दनपुरवासीहरूको कल्याणमय स्वभावलाई भगवानले प्रष्ट शिक्षा प्रदान गरिबक्सेको छ। रुक्मिणी वल्लभो विजयते रामः, रुक्मिणी वल्लभ भगवान आनन्दपूर्वक द्वारिकापुरीमा राज गर्न लागिबक्स्यो। आनन्दपूर्वक द्वारिकाको दिव्यमय स्वभाव हुन गयो। भगवान हे राजन, त्यति मात्र होइन, भगवानले विचार गर्नुभयो भौमासुरले 16,100 कन्याहरूलाई थुनेर राखेको छ, बडा राम्रा सुन्दरीहरूलाई थुनेर राखेको छ, कैद गराएर राखेको छ भन्ने जानेर भगवान गएर भौमासुरलाई वध गरिबक्स्यो, नरकासुरादिको वध गरिबक्स्यो र भगवानले 16,100 कन्याहरूलाई जेलबाट मुक्त गरिदिबक्स्यो, बन्दीबाट मुक्त गर्नुभयो। सबै कन्याहरूले भगवानका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गरे राजन र सबैले भन्दछन्, भगवान हामी हजुरसँग विवाह गर्न चाहन्छौँ, किनकि हजुरले हाम्रो पानी ग्रहण गरिबक्सेको छ, हात यो नाडी समाइबक्सेको छ, जसले यदि पुरुषहरूले मातृ हृदयका नाडी समाउँदछ भने, शरीर स्पर्श आदि गर्दछ भने त्यो उसको जन हुन्छ भनेर बताइएको छ। त्यसैले उनीहरूले भन्दछन् विधिको दिव्यता अनुसार हजुरले पानी ग्रहण गरिबक्सेको हुनाले हाम्रो हस्तलाई हजुरले छोइबक्स्यो, हामीलाई हजुरले स्पर्श गरिबक्सेको हुनाले भगवान हामी हजुरसँग नै जान्छौँ। फेरि त्यति मात्र होइन, संसार सिन्धौ परिवर्तितानाम, यो संसार परिवर्तन भइरहन्छ, हामीलाई हजुरले बचाइबक्स्यो, यी राक्षसहरूबाट बन्दी भएका हामीहरूलाई मुक्त गराइदिनु भयो। त्यसो हुनाले हे भगवान हामी हजुरलाई नै पति रूपमा वरण गर्दछौँ भनेर भगवानसँग प्रस्ताव राखे। भगवानले आज्ञा भयो, बहुत राम्रो कुरा हो यो। 16,100 रानी पटरानी सहित गरेर 16,108 रानी पटरानीहरू हुन्छ। भगवानले विचार गर्नुभयो तथास्तु, भगवानलाई नै खुसी लाग्यो। भगवानले लाइनै राखेर सबै 16,100 सुकन्याहरूसँग विवाह गरिबक्स्यो। अब द्वारिकापुरी आनन्दले भरि भराउ भयो। अष्टपटरानीहरू भगवानले पहिले नै विवाह सम्पादन गरिबक्सेको छ। कालिन्दी, मित्रावली, रुक्मिणी, सत्यभामा, जाम्बवती, यी सबै छ। अष्ट महिषीहरू, अष्ट पटरानीहरूका साथमा भगवान राज गरिबक्सिन्थ्यो। अब 16,108 रानी पटरानी महिषीहरूका साथमा भगवान द्वारिकामा राज गर्न लाग्नुभयो। राजन द्वारिकापुरी झकी झकाउ भो। पुराण पुरुषोत्तम भगवान की जय, द्वारिकाधीश की जय। शङ्का उपशङ्का बन्न सक्छ राजन, भगवान पनि फटाफटा हुनुहुँदो रहेछ कि क्या हो। 108 16,108 रानी पटरानी महिषीहरूका साथमा भगवानले शुभ विवाह गरिबक्स्यो। बाफ्रे बाफ्रे बाफ्रे, हामी पनि अलिकति बढाउँ कि आफ्नो एकजनाबाट दुई चारजना गरौँ कि भन्ने युवा फ्रन्टहरूको यस्तो विचार आउन पनि सक्छ। यो कुबुद्धि नआओस्, किनकि भगवान कस्तो हो भने कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर। जो समर्थवान छ उसले के गर्न सक्दैन? जो समर्थवान छ उसले सृष्टि गर्न पनि सक्छ, सबैलाई एउटै मालामा गाँस्न पनि सक्छ, सबैलाई अलग गर्न पनि सक्छ। त्यस्तो परमात्माको दिव्यमय लीला कीर्तिलाई हामीले अपवादमा सम्झनु हुँदैन। यो नै दिव्यता परमात्माको हो। त्यसैले त हामी सक्षमलाई भगवान भन्छौँ नि। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान ईश्वर। त्यो समर्थवान भगवान रुक्मिणी वल्लभ द्वारिकाधीश प्रभु हुनुहुन्छ। त्यस्ता भगवानका चरण कमलमा सबैको चित्तवृत्ति लागोस्। सबैलाई जहिले जहिले धन सम्पत्ति ऐश्वर्य चाहिएको छ, जो गरिब दुखी छौँ भन्ने भावना छ, ती जनहरूले गएर द्वारिकापुरीमा गोमती स्नान गर्ने, द्वारिकानाथ भगवानको दर्शन गरेर लक्ष्मी महारानीको पूजा गर्नुपर्दछ। यसो गर्दा धन दौलत प्राप्त हुन्छ भनिकन भगवानले सबै प्राणीहरूका लागि यो दिव्यमय ज्ञान प्रकाशित गरिबक्सेको छ। सबैको जय होस्, मङ्गल होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। रुक्मिणी वल्लभो विजयते रामः।